यो एउटा बुलिस र्याली हो है, हजुरले देखिरहनु भयो होला, यो एउटा बुलिस र्याली हो, धेरै राम्रो बुलिस र्याली छ। अब यहाँ एउटा बजारले केही देखाउन खोजे जस्तो देखिन्छ होइन, हेरौँ है त। अब यहाँ के छ, अलिकति रिजेक्सन जस्तो देखिरहेको छ एउटा सप्लाई भ्यालिड भइसकेपछि होइन। अब यहाँ with the help of IDPAT हामी कसरी ट्रेड गर्न सक्छौँ हामी एकचोटि हेरौँ है त। हेरौँ है, अब के छ, यो र्याली बुलिस छ होइन। अब यो र्यालीमा के भइरहेछ त, बजारले मोमेन्टम लस गरिरहेछ हो होइन। अब मोमेन्टम लस गरिरहेछ भने यो एरिया हाम्रो के हो त, सपोर्टको एरिया। अब हेरौँ यहाँबाट बाई दिन्छ कि दिन्न, हेरौँ है त एकचोटि। ब्रेकडाउन गरेँ, ब्रेकडाउन गरेपछि के हुन्छ, मोमेन्टम अहिले अलिकति सिफ्ट भयो, अलिकति सिफ्ट भयो होइन। अब एज अ तपाईँको यो एरियाले एज अ तपाईँको के गर्न सक्छ, सप्लाईको काम गर्न सक्छ। हेरौँ है त अब के हुन्छ। अब केही बाइङ सिग्नल आयो होइन, बाइङ सिग्नल आएपछि पनि त्यस्तो राम्रो ट्रेड बजारले हामीलाई निकालेर दिन सकेन है। अब के छ अहिलेको लागि, यो पनि एउटा माइनर सप्लाई एरिया हो नि त होइन। हेरौँ है, ल फेरि पनि ट्राई गर्न खोज्यो, ओके ग्याप डाउन, ल ग्याप डाउन आइदियो होइन, सप्लाई एरियाबाट ग्याप डाउन आइदियो। हेरौँ है त एकचोटि। एन्ड then ओ बजारले यो लो ब्रेक गर्यो है, ल ठिक छ, यो लो ब्रेक गर्यो। अनि अहिले यो कुराहरू हटाइदिउँ है त एकचोटि होइन, हेरौँ है, यो कुराहरूलाई हटाइदिउँ, यो लो ब्रेक गर्यो है, ल ठिक छ। अनि एउटा जनरल बुझाइ के हुन्छ भने आइडिपिएटीमा होइन, सिम्पल बजारले स्ट्रेट चारवटा सपोर्ट ब्रेक गरेर जान सक्दैन भन्ने एउटा बुझाइ हुन्छ क्या होइन। यो एउटा सपोर्ट भयो, सेकेन्ड सपोर्ट यो एरियामा थियो, यो पनि ब्रेक भयो, थर्ड सपोर्ट यो एरियामा थियो, यो पनि ब्रेक भयो, फोर्थ सपोर्ट हाम्रो यहाँ छ है। हेरौँ है, स्ट्रेट चारवटा सपोर्ट ब्रेक गरेर बजार धेरै तल जान सक्दैन, त्यो एरियाबाट चाहिँ रिभर्सल आइहाल्छ भन्ने कुरा थियो होइन। प्रायः हामी त्यसरी पढ्छौँ क्या होइन। यो एउटा एरिया होइन त, ल अब यो लाइन भन्दा पनि चिन्ह लाउनको लागि यही बुझौँ है त। अब के हुन्छ भने, किन यो देखाइरहेको छु भने धेरैजनाको के हुन्छ भने लाइक यो एरिया ब्रेक गर्ने बित्तिकै अब मोमेन्टम सिफ्ट भयो सक्यो भन्ने हुन्छ क्या। अब यो किन लोवर लो बनाउनु थाल्यो सक्यो भन्ने हुन्छ होइन। तर आइडिपिएटीले के भन्छ, स्ट्रेट बजारले कहिले पनि चारवटा सपोर्ट ब्रेक गरेर ऊ तल जान सक्दैन, केही न केही रिभर्सल पुलब्याक हुन्छ हुन्छ भनेर भन्छ होइन। अब हेरौँ है त, ल अब हेरौँ है त, फेरि यो एरियामा आउँदैछ है, हेरौँ है, ओ आयो होइन। भनेपछि अब हामी एज अ ट्रेडर के हेर्छौँ, अब हामी यहाँ बाई हेर्छौँ होइन। अब सिम्पल है, गयो तल, केही बाइङ सिग्नल छ, छ होइन, आयो। अब यो के भयो, यो क्यान्डलले एज अ तपाईँको एउटा राम्रो बाइङ सिग्नलको काम गर्यो होइन। आइडिपिएटी अनुसार यसमा धेरै राम्रो बाईको कन्डिसन बनिसकेको छ, त्यो भोल्युमले पनि बनिसकेको छ होइन। ओके हेरौँ है त, अब के छ हेरौँ है। गयो हो, अब के गर्यो, यो क्यान्डलले रिजेक्सन दियो नि यो क्यान्डलले, भनेपछि यो क्यान्डलले बाई भ्यालिड गर्यो है। हेरौँ है, त्यसपछि के भयो त है, अहिलेको लागि हाम्रो टार्गेट यो ओपिआरको जोन छ, यो ओपिआरको जोन हो होइन। सप्लाई तपाईँले यो एरियामा देखिरहनु भएको छ, माथि पनि सप्लाई छ। अब यो चाहिँ हाम्रो लागि अहिलेको लागि ओपिआरको जोन भयो है। हेरौँ यो स्ट्रेट चारवटा सपोर्टको कुराहरूलाई बिर्सिदिउँ है त, ल छोडिदिउँ, अब त्यो भइसक्यो होइन। यो तलको ठिक छ, यो माथिको ठिक छ, मेजर सप्लाई मेजर सपोर्ट होइन। भनेपछि यो हाम्रो ओपिआरको रेन्ज भयो होइन। हेरौँ है, त्यो एरियासम्म ट्रेड दिएर सप्लाई आयो होइन है। हेरौँ है, अब फेरि हेरौँ है त, है गयो गयो भनेपछि ट्रेड भयो त्यहाँसम्म। अब के भयो, यहाँ रिजेक्सन आयो। अब रिजेक्सन आएपछि अब हामीलाई के थाहा छ भने यो हाम्रो फोर्थ सपोर्ट एरिया होइन। अब हामीलाई अब बजारले के बनाइदियो भने यहाँ एउटा आइडिपिएटी बाइङ जोन बनाइदियो के, के बनाइदियो त, आइडिपिएटी बाइङ जोन, राख्नु है त, बिजेड होइन, आइडिपिएटी बाइङ जोन बनाइदियो हाम्रो लागि। यहाँ पक्नु, यसलाई म अलिकति हजुरहरूलाई देख्न सजिलो बनाइदिन्छु। ल आइडिपिएटी बाइङ जोन बनाइदियो बजारले हाम्रो लागि है। अब हेरौँ है त, आइडिपिएटी बाइङ जोन भ्यालिड भइसकेको अवस्थामा के हुन्छ त, यहाँ ग्याप डाउन छ है, हेर्नु होला यो कुरालाई। अब हेर्नु त, यति राम्रो रिजेक्सन पछि पनि यो एरिया टेस्ट भएको छ है। अब यो क्यान्डलको बारेमा मैले भनिरहनु पर्दैन हजुरहरूलाई, यो बाइङ क्यान्डल हो होइन है, बाइङ क्यान्डल हो है, आयो ल हो। अब यहाँ के गर्यो भने यो हरियो क्यान्डलले बाई कन्फर्म गर्यो क्या, यो हरियो क्यान्डल छ नि यसले बाई कन्फर्म गर्यो। अब त्यसपछि रिजल्ट हेर्नु होला है त, ल है। अब यो स्विङ लो स्टप लस तपाईँको अथवा आइडिपिडी बाइङ जोनभन्दा तल स्टप लस होइन। अहिलेको लागि अब यो बुलिस र्याली हो नि, अब तपाईँहरूले यो टार्गेट राखे पनि भयो होइन, किन बुलिस र्याली हेर्नु हामी सप्लाईमा त्यति धेरै बेच्दैनौँ होइन। भनेपछि अहिलेको लागि हजुरको मेजर टार्गेट भनेको चाहिँ यो एरिया हुन्छ। तपाईँ यदि यो एरिया ट्रेड गर्दै हुनुहुन्छ भने होइन, तपाईँको रिस्क रिवार्ड रेसियो कति हुन्छ भने यो क्यान्डलले बाई दियो, ओके, यो एरिया तपाईँ ट्रेड गरिरहनु भएको छ, तपाईँको स्टप लस यो एरिया मुनि भनेपछि यहाँ तपाईँले यो एरिया मुनि होइन, भनेपछि लगभग तपाईँले यहाँ 3.5 सम्म तपाईँको टिपी भेट्नु भएको छ। एज अ तपाईँले ट्रेड हेर्नुहुन्छ भने तपाईँको 1961 भनेपछि तपाईँले यहाँ टोटल कति पोइन्टको ट्रेड भेट्नु भएको छ भने पख्नु है त, म देखाइदिन्छु। यो एरियाबाट यो एरियासम्म तपाईँको लगभग तपाईँको यहाँ 200 पोइन्ट्सको ट्रेड छ, $20 को ट्रेड छ है, हो नि, 200 पोइन्ट्स होइन, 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 3961 देखि तपाईँको यहाँबाट टार्गेट निक्लिरहेको छ तपाईँको 4161 सम्मको होइन, 15 भनेपछि तपाईँको 100 पोइन्ट्स भनेको त्यो भनेको 1000 पिप्स भन्छ त्यसलाई होइन। अब के के भन्छ यो होइन, जस तपाईँको धेरै राम्रो ट्रेड छ, यतिको ट्रेड भनेको धेरै राम्रो भनिन्छ होइन। अब हेरौँ है त के छ रिजल्ट होइन। अब त्यो माथि बजारले एउटा सप्लाई पनि बनाएको छ है, हेरौँ है। अब यो क्यान्डलले के गर्यो, ब्रेक गर्यो भनेपछि अर्को ट्रेड कहाँ छ भने यहाँ अर्को ट्रेड म तपाईँहरूलाई देखाइदिन्छु है। अर्को ट्रेड कहाँ छ भने यहाँ, ल हेरौँ है त कहाँ छ कुन्ने यो है, ल यहाँ छ, हेरौँ है त, लङ होइन। यो क्यान्डलको हाईमा बाई, यो क्यान्डलको लोमा स्टप लस होइन, ओके ल होइन। टार्गेट चाहिँ तपाईँको यति नै हुन्छ है, योभन्दा माथि जानु मिल्दैन। अब यसमा चाहिँ अलिकति के हुन्छ, रिस्क बढी हुन्छ, रिवार्ड कम हुन्छ होइन। ओ है दियो भनेपछि थर्ड ट्रेड यहाँ दियो भनेपछि first trade, second trade, third trade पनि बजारले तपाईँलाई दिइसक्यो होइन। हेर भाइ, दुईवटा टार्गेट हाम्रो हिट भइसक्यो भनेपछि थर्ड ट्रेड कहाँ छ? अब यो त ट्रेड बजारले यसरी निकालेर दिन्छ भने त गर्नै पऱ्यो नि त होइन है। हामी त ट्रेड बसिसकेका हो नि त, हामी यहाँ ट्रेड लिएर हो होइन। अब यहाँ पनि ट्रेड त छ किन नहुनु होइन। अहिलेको लागि तपाईँले लिनुहोस् यो एरियासम्मको लागि होइन। रिस्क पनि ठुलो छ यसमा फेरि 81 देखि, ओ यो त ट्रेड लिनै सक्दैन धेरैजनाले है तेरिका है। अब बुलिस र्याली ओ होइन, हेर्नु है हेर्नु। अब यो पुलब्याक आइरहेछ, यो के हो, पहिलाको सपोर्टको एरिया है, हेर्नु है हेर्नु। अब यो दुईवटा ट्रेडलाई एकछिनलाई बन्द गरिदिउँ, यसले यहाँ अलिकति हामीलाई के गर्यो, कन्फ्युजनमा राख्यो होइन। भनेपछि यो प्रिभियस के हो, सपोर्टको एरिया हो होइन, यो एरियाबाट पनि ट्रेड निक्लिन सक्छ। अनि के भयो, बजारले यहाँ लोवर लो बनायो भनेपछि के भयो, मान्छेहरूको कन्सेप्टमा के पारिदियो भनेपछि ओहो यहाँ त अब बजारले ट्रेड दिन्न भन्ने कुरा जस्तो सिनेरियो बनाइदियो क्या होइन। भनेपछि अब यहाँ ट्रेड निक्लिन सक्ने चान्सेस छ है भन्ने कुरा हेर्नु है। गयो, छोडिदिउँ, गयो, यो एउटा स्टप लस गयो भनेपछि यो एज अ तपाईँको सपोर्टको एरिया भयो है, यो हटाइदिनु होइन, घटाइदिनु है। अनि अब यहाँ के भयो भने यहाँ त बजारले ट्रेड दिने ट्राई गरिसकेको छ होइन। अब हेरौँ है, अब अरू ट्रेड हेरौँ है, पख्नु है त ल। अब यहाँ हेरौँ, यो एउटा चान्स हुनसक्छ तपाईँको लागि ट्रेड लिने है। वेट गर्नु, वेट गर्नु, फेरि पनि तल है, फेरि पनि तल, ठिक छ। एउटा स्टप लस हिट भयो, दुईवटा ट्रेड बन्यो, एउटा एसएल गयो होइन। हेर्नु है, हेर्नु हेर्नु, दुइटा धेरै राम्रो ट्रेड बनाएको छ फेरि है। ओ होइन, यो एरिया ब्रेक गर्यो होइन, यो एरिया ब्रेक गर्यो भनेपछि यहाँ बजारले केही बाइङ देखायो भनेपछि लगभग यो बाइङ भ्यालिड हुन सक्ने चान्सेस एकदमै हाई छ भन्ने कुरा बुझ्नु पऱ्यो है। हेर्नु है हेर्नु, अब यहाँ के छ, ओ ल आइरहेछ है, आइरहेछ, ओ ल। अब के भयो, लगभग यो एरियामा यो क्यान्डलमा बजारले के गर्यो, तपाईँलाई बाई निकालेर दियो होइन। अब के छ, ओ यो पहिलाको सप्लाई एरिया हो, यो एउटा के छ त, यहाँ कति पोइन्टको ट्रेड छ, 41 देखि धेरै राम्रो ट्रेड छ। ल हेरौँ है त, अब के गर्छ बजारले, के अनफोल्ड गर्छ हेरौँ है। यो ओहो है, फेरि पनि यहाँ अर्को ट्रेड पनि निकाला निकाला जस्तो छ है। ओ यो क्यान्डल छ नि, यो इन्डेसन क्यान्डल, यसले फेरि अर्को ट्रेड निकालिसक्यो है, निकालिसक्यो। हेरौँ अब यसले यो ट्रेड चाहिँ दिन्छ कि दिँदैन, हामीलाई चान्स छ दिने है, दिइसक्यो भने नि हुन्छ, दिएन दिएन है। अब यसमा हामीले ट्रेड चाहिँ गरेनौँ, निकाले जस्तो मात्रै गरेको थियो नि त है। ल हेरौँ, चान्स थियो, दिएन होइन। यो क्यान्डलको हाई ब्रेक भएपछि अर्को ट्रेड निक्लिने चान्सेस छ, पख्नु है। यो क्यान्डलको हाई ब्रेक यो मैले अघि नै लाउनु पर्ने, ल भएन, केही भएन, अहिले लगाइदिन्छु है त।
यो क्यान्डलको हाई ब्रेक भएपछि यो क्यान्डलको हाईमा ट्रेड बन्यो। तपाईँको स्टप लस यो स्विङ मुनि भयो, टार्गेट सेम हो है, सेम हो। यो हाम्रो पहिलाको टार्गेट पनि ट्रेड चलिरहेको छ, दुईवटा ट्रेड, सेकेन्ड ट्रेड है यो चाहिँ। अब है हेर्नु है, हेर्नु, गयो होइन। हो भनेपछि यो ब्रेकआउटवाला क्यान्डल छ नि, हो यो ब्रेकआउटवाला क्यान्डल आइसकेपछि के हुन्छ भने यो त किनभने बुलिस र्याली हो हजुर, यो ट्रेड त लिनै पर्छ के, लिनै पर्छ। ब्रेकआउटमा त ट्रेड भइहाल्छ बुलिस र्यालीमा होइन, होइन अलिकति छोएन है, स्टप लस अलिकतिले छोएन, चसक्कै बनाइदियो। हेर्नु है, तिनवटा ट्रेड सक्सेस होइन, लगातार तिनवटा ट्रेड सक्सेस है। हेर्नु अब यो हो क्या आइडिपिएटी भनेको। अब हेर्नु कति ब्युटिफुल छ है, गइरहेछ, अब जान्छ यो अझै पख्नु। अब यो सबै ट्रेडहरू हाम्रो सक्सेस भयो होइन, सक्सेस भयो। यस्तो पो हो त हौ ट्रेड भनेको कुरा त होइन। अब एकछिन वेट गरौँ, वेट गरौँ, वेट गरौँ। हाम्रो कहाँ कहाँ सपोर्ट छ, यो त एउटा हाम्रो सपोर्टको जोन भइहाल्यो। अब ठुलो टाइम फ्रेममा जान मिल्दैन अहिले, यहाँ ठुलो टाइम फ्रेममा गएर हेर्नु पाएको भए हुन्थ्यो होइन। ठिक छ, ठिक छ, ठिक छ, केही छैन, केही छैन है। ट्रेड निकाल्न खोजिरहेको जस्तो बनाइसक्यो है फेरि है। एकछिन वेट गरौँ, वेट गरौँ, गइरहेछ, गइरहेछ। हो अब यो के छ भने हेर्नु है, यो सप्लाई एरिया हो, हो नि होइन। सप्लाई एरियामा तपाईँको यो एरियामा ओपिआर छ के, भनेपछि त्यही भएर म वेट गरिरहेको थिएँ होइन। के छ, ओपिआर भ्यालिड छ, ओपिआर भ्यालिड भनेपछि चान्सेस हुनसक्छ सेलको। फेरि क्यान्डल के बन्थ्यो, सेलकै। यहाँ ट्रेड पोसिबल थियो, नभएको होइन। यो ट्रेड चाहिँ हामीले लिएनौँ अहिलेलाई, त्यति मात्र कुरा होइन। हेरौँ है, आयो है, आयो होइन। हो अब यहाँ के बनाएको छ भने त्यो त हाम्रो टाइपको हुनु पऱ्यो क्या। यो एउटा आइटिपिएटी बाइङ जोन हो होइन, यो एउटा आइटिपिएटी बाइङ जोन हो। अब हेरौँ बजारले कस्तो रियाक्ट गर्छ। यो तलको सपोर्ट छुन पनि सक्छ, आइटिपिएटी बाइङ जोनबाट रिजेक्सन पनि आउन सक्छ। अब के चाहिँ हुन्छ हेरौँ है त। आयो होइन त, आयो। फेरि पनि भने यो क्यान्डल के हो, बाइङ क्यान्डल हो है। ल यो क्यान्डल के बन्यो, इन्डिसिजन है। भनेपछि बाइङ क्यान्डलसँग के बन्यो, इन्डिसिजन क्यान्डल। भनेपछि के गर्छौँ हामीले, ओ अब यो हो के टेक्निक भनेको चाहिँ। यहाँ अब यो आइडिपिटी बाइङ जोन मुनि एसएल, पहिलाको सप्लाई एरिया कहाँ छ, यो माथिसम्म जान मिल्छ हामीलाई, यो एरियासम्म जाऊँ है त। हेरौँ है, यो स्विङ ट्रेडहरू हेरौँ है त कस्तो हुन्छ, रिजल्ट कस्तो आउँछ हेरौँ है त। ला छो छैन, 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 छैन। अलिकतिले नसक्यो है, अलिकतिले, अलिकतिले। ल अब त बाई कन्फर्म। अब फेरि यो एउटा के भयो भने अब हामीले बाइङ भनेको थियौँ, अब यो आयो तल, यो आइडिपिटी बाइङ जोन ब्रेक गर्न खोज्यो सकेन भनेपछि तपाईँको सेकेन्ड ट्रेड चाहिँ यहाँ छ क्या होइन। यो एसएल हिट भएको भए पनि चसक्क भयो क्या मनमा। यहाँ अर्को ट्रेड छ क्या, अब यो अलिकति तल होइन, टार्गेट सेम हो है होइन। हेरौँ है, अलि लामो भयो भिडियो, 12 मिनट भइसक्यो यार। हेरौँ है, ऐ ऐ ऐ के गरिरहेछ यो, ओ होइन, गयो है, गयो। यो क्यान्डलको हाईमा अलि ट्रेड छैन किनभने क्लियर ब्रेकआउट छैन। यहाँ पनि तपाईँको सेलिङ क्यान्डलै हो, त्यसमा हामीले ट्रेड खोजेनौँ। हो ल अब यो ब्रेकआउट भयो होइन। यो क्यान्डल पछि यत्रो ठुलो क्यान्डलमा इन्ट्री गर्ने त अब गाह्रै छ। अघि पनि एउटा इन्ट्री हाम्रो फेल भएको छ होइन, एकछिन कुरामा ए छैन, तल हाम्रो इन्ट्री छ। हो अब यहाँ मैले अर्को इन्ट्री चाहिँ दिएन है, ठिकै छ, केही छैन। अब तर यो के भयो, ट्रेड सक्सेसफुल भयो। हेर्नु है, आइटिपिएटी, आइटिपिएटी हामी सेल एउटा पनि गरेको छैन है, हामी एउटा सेल एउटा पनि गरेको छैन, जस्ट होइन हामी आइटिपिएटी हेरेर। अब यो के हुन्छ, अब अहिलेलाई सब गरिदिउँ होइन। अब यहाँ सेलिङ क्यान्डल आयो, कहाँ छ, सप्लाई जोनमा है, सप्लाई जोनमा सेलिङ क्यान्डल आयो होइन। अब के छ, एग्रिगेटमा ट्रेन्ड के हो, बुलिस हो भनेपछि हामी के गर्छौँ त, सप्लाईबाट सेल गर्छौँ, गर्दैनौँ के, हामी सपोर्टबाट बाई नै गर्छौँ। हेर्नु है, उ उ उ उ उ उ उ ओपिएस पहिलाको सपोर्ट पनि ओपिएस हो भनेपछि यहाँ एउटा ट्रेड तपाईँलाई छ थियो होइन। अब लियौँ कि नलियौँ आफ्नै ठाउँमा छ, गयो है, गयो है, ऊ दियो होइन ट्रेड। अब कसरी लिने है, किनभने अब यति सप्लाई एरिया नजिक छ होइन, स्टप लस ठुलो भयो नि त, यो ट्रेड लिन अलिकति ढुकढुक हुन्छ क्या। 1:1 ट्रेड लिन सकिन्छ यसमा होइन, 1:2-3 चाहिँ गाह्रै पर्छ जस्तो लाग्छ क्या। सप्लाई भ्यालिड छैन, आइरहेछ है, हेरौँ है, हेरौँ है त। राइट राइट, आहा ल होइन, ल हेरौँ त। अब यहाँ एउटा के थियो भने सिनेरियो, अब यो गइहाल्यो होइन, एक त हामीले यो एरिया टेस्ट गरेर बसेका थियौँ, वेट गरेर बसेको त्यो आएन, होइन। सेकेन्ड ट्रेड कहाँ थियो भने सेकेन्ड ट्रेड यो क्यान्डलमा थियो, ब्रेकआउट होइन, ब्रेकआउट क्लियर ब्रेकआउट छ होइन। हो, यसमा पनि के छ भने सिनेरियो यहाँ बाई यो सेल होइन, पहिलाको हाई भनेपछि पक्ने 1:2 अथवा 1:3 सम्म ट्रेड गर्न मिल्छ। 1992 देखि कतिसम्म 1:3 त आइसकेको रहेछ, त्यो त 3सम्म गर्न पाइयो। भनेपछि हेर्नु त आइडिपिटीले कसरी ट्रेड दियो। अब यो एरियामा नि ट्रेड छ, नभएको होइन, यो ट्रेड चाहिँ मैले अहिले दिएन होइन। अब यही हो ब्रेकआउटमा ट्रेड गर्ने तरिका भनेको यही हो है। ल अब ब्रेकआउट अफ आइडिपिटीमा हामी कसरी ट्रेड गर्छौँ, डिफ्रेन्ट टेक्निक। अब यसमा त यो अलिकति मात्रै टेक्निक भयो होइन, हामीसँग अरू धेरै टेक्निकहरू पनि छन् होइन। अब हेरौँ है त ल, अहिलेलाई चाहिँ यही इक्जाम्पल है त ल।